भन्छु नि, शशाङ्क कोइरालाले हालै अनि राजाको बारेमा थाहा छैन, उनले के गर्छ उसको बारेमा थाहा छैन भने त उनको बोलाइ, उनले त पक्का जाँड खाएर बोल्या होइन, जाँड खाएर बोल्या भए क्षम्य, त उनले उका ऊ लाथे। म कसैलाई पनि मैले पटक पटक भन्छु नि, कमसेकम 50-60 ड्राइभरहरू नै मैले बेहोरिसकेँ विभिन्न संस्थामा काम गर्दाखेरि यो 50 वर्षको दौरानमा एकजनालाई पनि तिमी भनेको छैन, मैले तपाईँ नै भन्छु। टेलिभिजनमा दिँदाखेरि चाहिँ यिनीहरूले अरूलाई तिमी भन्ने, आफ्ना नेताले चाहिँ तपाईँ भन्ने, यिनीहरूका भारदारी पत्रकारहरूले, अनि मैले सबलाई तिमी भन्न थालेँ। तर त्यो शशाङ्क कोइरालालाई उसले त्यसो भन्नु नहुने हो, त्यसले त्यसरी बोल्न नहुने हो, ऊ जाँड खाएर बोले भए अर्को कुरा हो। जाँड त खान्छ नि खाँदैन उनीहरूले थाहा होला, बेलुका हो कि दुई चिज मनपर्छ भनेर धेरैले भन्छन्, को दुई चिज हो मलाई अन्दाज छ, तर थाहा नपाले मैले उल्लेख गर्नु भएन होइन। उनी हस्पिटल हुँदाखेरि इक्विपमेन्ट किन्दा के के हो भनेर व्यापक कुरा छ। अनि उनले गत आम चुनावमा मैले 6-7 करोड खर्च गरेँ भने त कहाँबाट पायो 6-7 करोड? कर कति दिएछन् हेर्छन्, बिपीको त त्यस्तो सम्पत्ति होइन 6-7 करोड हुने, प्रश्न सोध्छन्। त्यही कारणले उनले बुझ्नुपर्छ। अनि योमा अपवाद आएर ऊ भने, किनभने कसैलाई पनि ऊ यहाँ ओलीलाई ऊ त भन्दिनँ नि म, कुरा त चर्कै बोल्छु, पुष्पकमल दाहाललाई नि ऊ त भन्दिनँ नि त म, अरूले नि त भन्दैन नि। उनकै परिवारमा न उहाँ प्रकाश कोइरालाले भन्छन्, न सुषमा कोइरालाले भन्छन्, न सुजाता कोइरालाले भन्छन्, ऊका ऊ लाथे। अनि अरूहरूले चाहिँ होइन यो बिजुली पानी खा बेला होला भने मलाई त हो जस्तो लाग्दैन, हो भने त ए मैले के भने त्यहाँ अलि एक पेग बढी छ भनेर भन्नुपर्छ। होइन भने यस्ता बोल्नेलाई के छ, बिपी पुत्र भए भरमा काङ्ग्रेसले बनायो न, आम नेपाली त तिमीलाई रुचाउँदैनन् यो भने। अब त्यो षड्यन्त्रकारी घुसपेट भयो, त्यसले यो आन्दोलनकारीलाई मिल्दैन भन्ने भयो। यता बालेनले चाहिँ उनले बुद्धि नपुर्याएकै हुन् र पहिलोचोटि उनको छविमा ठुलो आँच आयो। उनले राजा ज्ञानेन्द्रको नाममा चिठी लेखेर के बुद्धि रहेछ कसो त रहेछ त भन्ने कुरा आयो। उनले जाने भने अहिले पनि त्यसको फलोअप नगर्नु, हुलाकबाट पठाएको छ, उनीहरूले जवाफ दिँदैनन् होला दरबारले, निर्मल निवासले किन दिँदैन होला भन्ने न त जिम्मेवारी भयो नि त, आन्दोलनै गरे होइन भनेर बरु जेसुकै कारवाही गरोस्, त्यहाँ थुप्रो फोहोरको थुप्रो त्यहाँ जम्मा गरिदिए पनि राजा ज्ञानेन्द्रले पैसा तिर्दैनन् त्यो चाहिँ है। मौन बसे हुन्छ र उहाँ कार्यालयमै बसेर घरैमा बसे नि हुन्छ। यो भएकोले अहिले तिर्नु नपर्ने भन्ने एउटा रेकर्डमा चाहिँ राख, यहीँबाट ज्ञान दिन्छु। युवा भन्दैमा सबै ज्ञान हुँदैन, त्यसैले युवा र पाका दुइटैको सम्मिश्रणबाट मात्र गुड गभर्नेन्स हुन्छ, यहीँबाट सिकाइदिन्छु। त्यही कारण त्यसमा तिमी चुक्या हो। अनि पहिलोचोटि हजारौँ फिडब्याक सोसियल मिडियामा, हजारौँ मैले गनेकै, हजारभन्दा बढी गएपछि छोडी मलाई पनि चासो लागेको छ, कसले भनेछन्, कसले यो चाहिँ गर्न नहुने, यो चाहिँ भन्न नहुने, कसैले चाहिँ यो पहिल्यैदेखि यो अमेरिकन युथ काउन्सिलको मेम्बर है, अनि गगन थापा यिनीहरूसित यहाँ बसेर सँगै बसेर त्यहाँ खाएको फोटोसोटो त्यहाँ सामाजिक सञ्जालमा राखेका थिए, त्यस कारणले यो उताको हो भने कसैले पहिलेदेखि शङ्का गरेका थिए इत्यादि भने। त मुख्य कुरो एमाले, काङ्ग्रेस र माओवादीका कार्यकर्ताहरूले चाहिँ यिनलाई समर्थन गर्ने कुरो आएन र छद्मवेशी रूपमा उनीहरूले बालेन विरुद्ध लेखेका छन्, किनभने यही मौका हो यसलाई हिर्काउने भनेर। म जस्ता पो मेयरको रूपमा नेपालको इतिहासको नमुना नै हुन्, उत्कृष्ट काम गरे भन्ने हो। उनले राजा ज्ञानेन्द्रलाई चिठी लेखेको सरासर गलत हो, तर त्यो एउटा कारणले खत्तम भयो त भन्नुहुन्न नि त। उनी भए अरूलाई भन्छन् होला गाड्नुपर्छ भन्छन्, म चाहिँ भन्दिनँ। अझसम्म सर्वोत्कृष्ट पर्फर्मेन्स उनको छ, तर यस्तोमा करेक्सन गर्नु भन्ने। यता घुसपेटको रूपमा आम नेपालीले अब पत्याउन छोडे। नेपाली कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ताहरूले पनि मनमनमा आफू आफूमा कुरा गर्दा यो त्रुटि हो भन्यो। र यसबारे चाहिँ मैले टुङ्ग्याउनु अघि आइजिपी आफैले नै हामीले यसबाट ठुलो पाठ सिक्यौँ भनेपछि त भुल स्वीकार गरे नि त, त्रुटि त धेरै भएर छ होइन।
हजुर हजुर।
अनि भने चाँडो हिर्काए मान्छे त त्यहाँ 20औं 30औं हजारलाई 40औं हजारलाई तयार गर्न राखेको छ र यिनीहरूले मुख्य मुख्य नाका बन्द गरेका थिए, आउन दिएका थिएनन्, मुख्य मुख्य अधिकांश नाका।
है। भोलिका दिन परिवर्तन भएन भने यत्तिकै जान्छ। सतीले सरापेको मुलुक भनेको छ नि त, जान्छ। होइन भने त भोलिका दिनमा सोधने यिनलाई पनि हुन्छ। सिडिओहरूले विभिन्न अवसरमा अरूलाई गर्न नदिने, पर पर पठाउने, केही भयो कि निषेधित एरिया भन्ने, कसरी निषेधित एरिया भनेर भोलि त तिमीहरूका चाहिँ उहाँ 3 पुस्ते आउँछ बाबु, म पहिलेदेखि भने आइजिपीलाई नै आउँछ, किन बाँकी राख्ने, आउने कसरी आयो त, यो कसरी भयो त, यति मान्छे कसरी पठायो भनेर त आउँछ नि त। नभए त आफू त तयार हुनु पर्यो। होइन भने स्पष्ट रूपमा यही हो मौका, हामीले यी यी कुरामा चुक्यौँ, यिनीहरूले यही गरेको हो कि होइन, त्यतिकोमा समाउने त आउनु पर्यो नि त उहाँ। अनि यसमा के हो त, उनीहरू हुन्, उनीहरूले त्यहाँ आतङ्क फैल्याए हो, उनीहरू त्यहाँ भूमिका हो भने आफ्नो तर्फबाट त बोल्नुपर्छ। यस्तै बेलामा बोल्ने हो संसारका विभिन्न ठाउँमा। र यसबारे मैले यो दोस्रो पटकको उदाहरण दिएको, पोहोर साल मात्र 13-14 महिना भयो जम्मा, त्यसमा फ्रान्स जस्तो ठाउँमा जहाँ चाहिँ जसको क्रान्तिले 1789 को क्रान्तिबाट इक्वालिटी, लिबर्टी, फ्रेटर्निटी भनेर यहाँ आयो, अनि त्यही स्लोगन अहिलेसम्म बजाइरहेछन्। त्यो मुलुकमा 14-15 महिना अगाडि 1000 जति सेनाका अफिसरहरूले आफ्नो सरकार विरुद्ध यसरी हुँदैन, मुलुक अगाडि जाँदैन, यो मान्य हुँदैन भनेर चिठी लेखेर सही गरेर सर्कुलेट गरेछन्। 1000ले म कारवाही गर्छु भनेको थियो म्याक्रोनले। कारवाही कहिले गर्नु, हाम्रो नेपाल नेताहरूले समृद्धि ल्याउँछु भने 35 वर्ष भयो ल्याएको छैन, उसले पनि कारवाही गर्छु भनेर केही गर्न सकेन। एक दोस्रो, बेलायतमा नै 2 हप्ता अगाडि बेलायतको प्रधानमन्त्रीले युक्रेनमा बेलायती सेना पठाउने युक्रेनको रक्षाको लागि रुसको त्यहाँ एग्रेसन विरुद्ध भन्दाखेरि त्यहाँका जनरलहरूले यो मान्य हुँदैन, किनभने हाम्रो सुरक्षा हामी आफै गर्न सक्दैनौँ, त्यहाँ गएर उसको 6-7 लाख फौज छ, हामीले चाहिँ 5-10 हजार पठाएर त केही पनि हुँदैन, हामी त मूर्ख हुन्छौँ भनेको छ। It is nonsensical भनेको छ। त्यसैले हाम्रा सुरक्षाकर्मीले ऐन मौकामा त लोकतन्त्र हो नि त यो, त्यसै हुन्छ। अनि एक ढिक्का बनाउन सक्नु पर्यो नि त आफ्नै प्रहरीमा वा सशस्त्रमा वा सेनामा, हुन नसक्ने त रहेछ नि त। यो ज्ञान लिनलाई कहीँ विदेशमा तालिम चाहिन्छ, स्यान्डर्स जानुपर्छ, वेस्ट पोइन्ट जानुपर्छ भन्ने होइन, वा अलाहाबाद जानुपर्छ, कहाँ जानुपर्छ, उहाँ इन्डियनकै ट्रेनिङमा जानु पर्यो भने पनि यो चाहिँ जानु पर्यो, यो त त्यसै थाहा नै भएको कुरो हो नि। त्यसकारण अहिलेको के हो सही कुरो चाहिँ दिनु पर्यो। अब रिटायर्ड भएका नाम चलेका जस्तै डिआइजी मल्लको त अलि प्रतिष्ठित व्यक्ति छन् नि त, म चिन्दिनँ, कहिले बोल्या पनि छैन, देख्या पनि छैन, टेलिभिजन यस्तै फोटोहरूमा मात्र देख्या, उनलाई चाहिँ धेरैले मान्छन्, उनीहरूकै कुरा आउँदा उनी नै ताजुब छन्। अरू डिआइजीहरू पनि भने ए यो कसरी हुन्छ, यो त मञ्चमै त्यसरी टियर ग्यास फाल्ने पहिले नै सुरु हुने अगाडि नै राष्ट्रिय गान गा भइरहमै भन्ने हो। त्यतिको गोली त मै भन्छु, त्यतिको गोली हान्नै पर्ने छ त। नेपालीहरूको के हो त्यो पुरा हिंसात्मक रूपमा आउने त विदेशीको बुइ चढेर आए बेलामा 62 63मा आए जस्तो होइन, ऐपछि त आएको सक्दैनन् नि त। त्यति फेरि यिनीहरू सङ्गठित पूर्ण रूपमा भएकै छैन। अनि यिनीहरू त कति राज चाहिन्छ भन्ने, कति हिन्दू राष्ट्र चाहिन्छ भन्ने, कति बेरोजगार भएर विदेशमा आफ्नो मान्छे पठाउनु परेको, अनि परिवारमै नै त्यहाँ छिन्न भिन्न भएको इतिहास भएकोले त्यहाँ त हेऱ्यो भने अधिकांश त युवा छन्। युवा भनेको गगन थापाभन्दा कम उमेरको होइन, विश्वप्रकाशभन्दा कम उमेरको, अनि रवि लामिछानेभन्दा कम उमेरका अधिकांश त्यही छन् त्यहाँ। त्यसकारण केहीलाई भयो भन्दैमा सबलाई थुन्ने त विश्वको कहीँ पनि इतिहास छैन, कहीँ पनि छैन। पोलिटिकल त्यस्तो र्यालिजहरूमा गऱ्यो भने त अरूलाई सम्बन्धितलाई कारवाही गर्ने। अनि योभन्दा अगाडि प्रहरीले चाहिँ बेइमानी गरे हो कि भन्ने प्रश्न आयो। कैयौँ ठाउँमा विद्यार्थीहरूले, विभिन्न दलका युवा सङ्घहरूले त्यहाँ ढुङ्गामुढा गर्दा, रेलिङ फुटाउँदा कहिले खिच्दैनन् थिए कि यिनीहरू नदेखाउने, सत्ताधारीका भए त्यसैले मौन बस्ने, वा ठुलो दल भोलि फेरि उही आउँछ भनेर नगर्ने। अहिले त खुरुखुरु देखायो नि त, समाते पनि समात, कारवाही गर, तर राजा ज्ञानेन्द्रलाई चिठी पठाए जस्तो नगर। उहाँ रविन्द्र मिश्राले के कारणले कसरी समाउने, अरूले गर्यो भन्दैमा हुन्छ? उहाँ प्रकाश दाहालले अर्का स्वास्नी ल्यायो भन्दैमा पुष्पकमललाई मुद्दा हाल्ने, त्यस्तै हो।
त्यसकारण यो षड्यन्त्रकारी घटना हो, त्यसकारणले विश्वसनीय भएन र सरकारको विश्वसनीयतामा ह्रास आयो, र माओवादीको पनि ह्रास आयो। यो कुरोमा चोसो मिसो मिलेको हजारौँ पटक विभिन्न टिप्पणीकार र म सहितले भन्दै आएको हो। व्यवस्था परिवर्तन भयो भने व्यवस्थाको माया होइन, यो संविधानको माया होइन, भयो भने हामी जेल जान्छौँ भनेर वामदेव गौतमले भनेका थिए। परिवर्तन भयो, राजा आयो भने जेल जान्छौँ भने यिनीहरू सबले खाएका छन्। केही अनुसन्धानै, सामान्य अनुसन्धान गर्ने बित्तिकै भेटिन्छ। त्यहाँ कैयौँलाई त तैँले भन्, राज्य पक्षको तर्फबाट उनीहरूले कुरा गर्दै भने त उनीहरूले पाउने सजायको ठुलो मिना गर्ने भने खुइ खुइ बोलिहाल्छन् नि, झ्याइगुटी पार्छन् भनेर तर्सेको। उनीहरूको लागि लोकतन्त्र भने भ्रष्टाचारी भए, भ्रष्टाचार गरे, अब बच्न पर्छ। कसरी बच्ने भन्दा यसमा चोसो मोसो पूर्ण रूपमा पूर्व प्रधानमन्त्री सबैको त्यहाँ मिलिया छ। पूर्व प्रधानमन्त्री 63 देखि यता आएका सबैको मिलिया छ। त्यसै कारणले अब परिवर्तनको सङ्घारमा भइरहेको बेलामा झन् आत्तिया छन् यिनीहरूले। अनि अर्को कुरो, कोही पनि होइन भने त रात दिन नेपाली कांग्रेसका पनि चार पाँचजनाले रात दिन बोल्ने, हुँदा हुँदा राष्ट्रपतिले सम्म बोल्ने। रामचन्द्र पौडेलको बारेमा त उनको सम्पत्ति कहाँ गए, यिनले बिचौलिया भएर खाए, उनको छोराले बाहिर जोड्यो, चारवटा घर बनाए इत्यादि त भनिरहेछन् नि त। अनि उनले चाहिँ दक्षिण एसियामा सेरेमोनियल प्रेसिडेन्ट सधैँ फोटो आउने, सधैँ देखिने चाहिँ रामचन्द्र पौडेल सेरेमोनियल हेड दक्षिण एसियामा देखिन। दक्षिण एसियामा मात्र होइन, अरू ठाउँमा अस्ट्रेलियामै हेरे हुन्छ नि त। उहाँ प्रिन्स चार्ल्सको गभर्नरले कहिले देखिँदैन, न क्यानाडामा देखिन्छ गभर्नरको, न न्युजिल्यान्डमा देखिन्छ, देखिँदैन, यहाँ मात्र देखिन्छ। भने यसो आयो कि म त छु भन्ने। अनि उनले आफ्नै दलले पहिला मनोनित गरेर विभिन्न ठाउँमा मोज मजा गरेर अहिले तिमीहरू पनि आऊ भनेर त्यहाँ बसेका छन्। उनका सल्लाहकार जम्मै पहिल्यैदेखि खाँदै आएका,